सिन्धुपाल्चोकको तातोपानी नाकाबाट चिनियाँ पक्षले कन्टेनर कम छाड्दा नेपाली व्यापारीहरू समस्यामा परेका छन्। पहिरोले करिब 2 महिनादेखि अवरुद्ध भएर बल्ल तल्ल खुलेको नाकाबाट चिनियाँ पक्षले कम कन्टेनर छाडेपछि दशैं लक्षित सामान ल्याउन समस्या परेको व्यवसायीहरूले गुनासो गरेका छन्। नेपाली भूभागमा भएको सामानको कुनै समस्या नभए पनि चिनियाँ भूभागमा भएको कन्टेनर नेपाल प्रवेश नहुँदा समस्या भएको ट्रान्ससिल्क टर्मिनलका निर्देशक अनिरुद्ध थापाले बताउनुभयो। उहाँका अनुसार चाडपर्वको बेलामा दैनिक 25-30 वटा कन्टेनर नेपालतर्फ आउनुपर्नेमा अहिले 5-7 कन्टेनर मात्र आइरहेका छन्।
चाइनाको पाटोबाट नेपालतिर पठाउनु पर्ने गाडीहरू सहज रूपमा आउन सकिरहेको छैन। अब हुनसक्छ सायद उनीहरूले हाम्रो नेपालको चाडपर्व आइरहेको छ, चाडपर्वलाई केन्द्रित गरेर धेरै सामानहरू मगाइरहेका छन्, अहिले नै चाहिन्छ भन्ने नबुझेर हो कि, अथवा उनीहरूको व्यवस्थापनमा काहीँ केही ल्याक छ कि, अथवा भन्सारको चाइनिज पाटोमा कहाँ के कमी कमजोरी छ कि के भएर हो सामान सो जुन रूपमा आउनुपर्ने त्यो आउन सकिरहेको छैन। हिजो आज पनि दिनको 5-6 कन्टेनर, 7-8 कन्टेनर मात्रै आइरहेछ। नर्मल्ली यतिखेर त एभरेजमा तपाईँको 30 कन्टेनर त हरेक दिन आउनुपर्ने, किनभने नेपालतर्फ त सबै यी चाडपर्वलाई केन्द्रमा राखेर ल्याएका सामानहरू थुप्रै छन्, अब त्यो आउन सकिरहेको छैन।
चिनियाँ पक्षले के कारण कन्टेनर नछाडेको हो भन्ने जानकारी नपाएको हिमालय सीमापार वाणिज्य सङ्घका सदस्य बलराम ढकालले बताउनुभयो। दशैं आइसक्दा पनि चाडपर्व लक्षित सामानहरू सोचे जस्तो परिमाणमा चीनबाट आउन नसकेको उहाँको भनाइ छ।
बाटोको तपाईँको कुराहरू गर्ने हो भने चाहिँ त्यति बेला चाहिँ अब अलिअलि अब नेपाल सरकार पनि कमजोरी रह्यो जस्तो अलि ढिला खुल्ने वातावरण बन्यो। अब यतिखेर त बाटो बनिसकेपछि त लगभग चिनियाँ पक्षले नै कमजोरी गर्यो भन्ने लाग्छ, किन उसले पठाइदिनु पर्थ्यो गाडी। अब यो चाडबाड केन्द्रित सामान भन्ने उसलाई पनि थाहा छ होइन, यो चाडबाड वर्षेनी आउने चाडबाड भन्ने ठुलो नेपालको ठुलो चाड भन्ने उसलाई पनि थाहा छ। यतिखेर चिनियाबाटै नि कमजोरी भयो होला जस्तो लाग्छ।
50 दिनदेखि अवरुद्ध कोदारी सडक सरकारले केही दिन अघि जसोतसो खुलाए पनि व्यवसाय प्रभावित बनेको व्यवसायीहरूको भनाइ छ। उनीहरूका अनुसार सीमा नाकामा यस अघिदेखि नै रोकिएका कन्टेनरहरू मात्रै भन्सारसम्म आइरहेको छ। तातोपानी भन्सार कार्यालयले राम्रोसँग समन्वय नगर्दा नेपालतर्फ कन्टेनर आउन नसकेको कतिपय व्यवसायीको आरोप छ।
आज 3 दिन 4 दिन भइसक्यो त्यो बाटो खुलेको, त्यहाँबाट कुनै पनि ट्रकहरू यता नेपालतिर आएको छैन। किन आएको छैन भनेर बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो तातोपानी कस्टम र चाइना कस्टमको सहकार्यमा अहिले के भइरहेछ भनेपछि खाली कन्टेनरहरू मात्रै पहिला चाइना कस्टम पठाउने भन्ने कुराहरू भइरहेछ। खाली कन्टेनरहरू त हामीले अर्को के भन्छ दसैँको बिदामा पनि पठाउन सक्थ्यौँ। अहिले त हाम्रो डिमान्ड के थियो, माग के थियो भनेपछि चाइनापट्टि भएको, नेलमपट्टि भएको सामानहरू जति पनि छ, फलफुल छ, खाद्यान्न छ, होइन, रेडिमेड कपडाहरू छ, हाम्रो र मेटेरियलहरू छ, यिनीहरूलाई फर्स्ट प्रायोरिटीमा कसरी के भन्छ, किनभने विगत 50-60 दिनदेखि अड्केका सामानहरू नेपाल आएर केही सामानहरू के भन्छ बजारमा गएको भए बजारको माग पनि पुरा हुन्थ्यो।
चिनियाँ पक्षसँग कुरा भइरहेको र नियमित समन्वय जारी रहेको तातोपानी भन्सार कार्यालयले जनाएको छ। नेपाल भित्रिने कन्टेनरको संख्यामा अब बिस्तारै वृद्धि हुँदै जाने कार्यालयका भन्सार अधिकृत रमेश शाहले बताउनुभयो।
रेगुलर रूपमा कोर्डिनेसन गरेका छौँ र आजै पनि हाम्रो प्रमुख भन्सार अधिकृतज्यूले न्यालम भन्सारमा पनि कुरा गर्नुभएको छ। माथि लेभलमा पनि कोर्डिनेसनको मात्रामा हाम्रो एकदमै राम्रो भइराखेको छ र उहाँहरूले पनि भन्नुभएको छ तपाईँहरूको फेस्टिभल भन्ने पनि हामीले बुझेका छौँ, सामान्य रोकिया पनि बुझेका छौँ र हामीलाई सब कुरा थाहा छ र हामी त्यो अनुसार हाम्रो म्यान पावरले जति ठान्छ हामी गर्छौँ भन्ने खालको उहाँहरूले मेसेज गर्नुभएको छ।
भोटेकोशी गाउँपालिका 2 मा पर्ने कोदारी सडक खण्डको इको पहिरोमा साउन 17 गते राति आएको थप पहिरोले सडक बन्द भएको थियो। सडक अवरुद्ध हुँदा 1500 कन्टेनर चीनको विभिन्न भूभागमा अलपत्र परेका थिए। सडक सुचारू गरे पनि कन्टेनर उतै रोकिँदा व्यवसायीहरू चिन्तित बनेका हुन्। एपिएन टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट निरज चौलागाईको रिपोर्ट।